पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज हामी गैडहवा गाउँपालिकामा अन्तर्वार्ताको लागि हामी आएका छौँ र गैडहवा गाउँपालिकाकी उपाध्यक्ष माधुरी जयसवालसँग आज हामीले महिला हिंसाको सम्बन्धमा र शिक्षाको अवस्थाको सम्बन्धमा विशेष गरी दुईवटा मुद्दाहरूलाई केलाउनेछौँ र यसको चाहिँ सर्जरी गर्ने हामीले प्रयास गर्नेछौँ कि वास्तवमा गैडहवा गाउँपालिकाले के गरिरहेको छ महिला हिंसामा र शिक्षाको अवस्था कसरी अगाडि बढिरहेको छ। यसै सेरोफेरोलाई आधारित बनाएर आज हामीसँग हुनुहुन्छ गैडहवा गाउँपालिका उपाध्यक्ष माधुरी जयसवालजी। स्वागत छ उपाध्यक्षज्यू।
हस् त, नमस्कार, धन्यवाद।
विशेष गरी सबैभन्दा पहिले तपाईँ एउटा वैश्य समाजबाट प्रतिनिधित्व पनि गर्नुभएको छ, त्यसको लागि हाम्रो पश्चिम मधेस मिडिया धेरै धेरै धन्यवाद पनि दिन चाहन्छ। र वास्तवमा गैडहवा गाउँपालिकामा तपाईँ उपाध्यक्ष भइसके पछाडिको महिला हिंसाका घटनाहरू कतिको आइराखेका छन्?
धन्यवाद। हामी निर्वाचित भएर आएदेखि चाहिँ नि यस्तो महिला हिंसा भएको पीडितहरू चाहिँ नि धेरै आउनुहुन्छ। महिला हिंसा नभई पुरुष माथि हिंसा हुने पनि आउनुहुन्छ। अहिले चाहिँ नि हामीहरू महिला हिंसा धेरै यहाँबाट न्यायिक समितिबाट सुधार गरेको छौँ। उहाँहरू कस्तो आउनुहुन्छ, यता मात्तिनुहुन्छ, भन्नुहुन्छ मलाई यहाँबाट छुटकारै दिनु भनेर। अनि होइन, हामी चाहिँ यहाँबाट छुटकारा दिन्नौँ, तपाईँहरू सक्दोसम्म मिलेर बस्नु, हामीहरूबाट पनि केही सहयोग गर्न पर्छ, हामीहरू चाहिँ नि यहाँबाट गर्छौँ। बालविवाह पनि धेरै हामी आएदेखि धेरै सुन्थ्यौँ। एउटा हामी चाहिँ नि सुनगाभाको साथी सञ्जाल भाइ हुनुहुन्छ, उहाँसित समन्वय गरेर हामीहरू बालविवाह पनि आफ्नो कार्यकालमा धेरै रोकेका छौँ।
जसरी हाम्रो समाज एउटा पुरुष प्रधान समाज छ, पुरुषहरू हाबी भइरहेको अवस्थामा के न्यायिक समितिमा आएर पनि तपाईँहरूसँग विभिन्न विवादमा पुरुषहरू हाबी हुन्छन् अथवा गाउँमा मात्रै हाबी हुने गरेका छन्, के छ अवस्था?
यहाँ पनि आउनुहुन्छ, गाउँघरमा पनि गर्नुहुन्छ। यहाँ पनि त्यस्तो महिला हिंसा भएको धेरै आउनुहुन्छ। धेरै जसोलाई चाहिँ नि हामीहरू यहाँबाट मिलाएर बसाएको पनि छौँ। अनि भन्नुहुन्छ होइन, हामीलाई चाहिँ नि छुटकारै दिनु भन्नुहुन्छ। यहाँबाट छुटकारा मिल्दैन, यहाँबाट हामीहरू मिलाउने काम हो, यहाँबाट मिलाउँछौँ। छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँहरू माथि जानु, यहाँ किसिमका छन् यस्ता।
जसरी मधेसी समाजमा बढी चाहिँ यो अलिकति सामाजिक चेतनाको कमी पनि छ र त्यो सामाजिक चेतनाको कमीका कारणले गर्दाखेरि बढी नै हामीले प्रत्येक गाउँमा प्रत्येक टोलमा यो हिंसा सम्बन्धी घटनाहरू बढी देखिरहेका छौँ। यस्तो अवस्थामा तपाईँको यो न्यायिक समितिमा गैडहवा गाउँपालिकाको न्यायिक समितिमा कस्ता कस्ता खालका तपाईँको 2.5 वर्षभन्दा बढीको कार्यकालमा कस्ता कस्ता घटनाका प्रकृतिका यहाँ चाहिँ उजुरीहरू आएका छन्?
महिला हिंसाको विषयमा अब कस्तो किसिमका आउँछन् भने रक्सी खाएर कुटपिट गर्ने, अर्को स्वास्नीसित लाग्ने, अनि चाहिँ नि पैसा चाहिँ नि घरमा नदिने, यस्तो बाहिर लाएर चाहिँ नि घरमा एकदम विशेष समस्या पार्ने त्यस्ता किसिमका आउँछन्। धेरै जस्तो त हाम्रो मधेसीको गाउँघरमा चाहिँ नि यस्ता किसिमका मुद्दाहरू आउँछन्।
विशेष गरेर यो बहुविवाह सम्बन्धी मुद्दाहरू आछन् कि आछैनन्?
त्यसको विषयमा थाहा छैन। हामीहरू सुरु निर्वाचित हुँदाखेरि चाहिँ नि पहिला पहिला आएथ्यो, तर हामी धेरैसम्म रोकेका छौँ, त्यति अहिले आएको छैन।
भनेपछि सबैभन्दा बढी चाहिँ यो कुटपिट सम्बन्धी घटनाहरू नै आउँछन्?
हजुर, त्यस्तै विषयमा धेरै आउँछ। सुखामबासीको जग्गाको पनि आउँछ र यो महिला हिंसाको विषयमा पनि धेरै आउँछ।
विशेष गरेर अब यो लिङ्गभित्र पनि महिलाभित्र पनि महिलाको एउटा एक प्रकारको दमन छ हाम्रो समाजमा। सासूले चाहिँ बुहारीलाई विगत कालदेखि नै एउटा दबाएर राख्ने र अर्कोतिर नन्द भाउजूहरूको झगडा पनि त्यत्तिकै हुन्छ र यस प्रकृतिका घटनाहरू कतिको आइराखेका छन् तपाईँको यस गाउँपालिकामा?
त्यो किसिमका घटनाहरू त पहिला पहिला आउँथ्यो, अहिले चाहिँ धेरै सुधार भइसकेको छ। हामीहरू चाहिँ नि यहाँ आउनभन्दा पहिला भन्छौँ, तपाईँहरू बरु गाउँ गाउँमै बसेर गाउँ समिति टोल विकासमा बसेर उहाँहरूलाई चाहिँ नि बसाल्नु, छलफल गर्नु, समस्या परेको बेलामा म पनि एउटा महिला हो, मलाई बोलाउनु, म के सहयोग गर्न सक्छु, म त्यति गर्छु भनेर आउँछन् यस्ता किसिमका।
अहिले पनि हाम्रो मधेसी समाजमा गाउँघरमा के छ भने घुम्टोमै बस्नुपर्ने महिलाहरूको एउटा बाध्यता छ। त्यो बाध्यतालाई चिर्दै गैडहवा गाउँपालिकाका महिलाहरू के अगाडि निस्किरहेका छन्, बाहिर घुम्टो बाहिर आउन सकेका छन् अथवा अहिले पनि घुम्टोमै सीमित रहेका छन्, के छ अवस्था?
छ अहिलेसम्म त त्यस्तो हाम्रो मधेसीमा चाहिँ नि घुम्टेमा दबाएर बाँच्ने, छोरी र बुहारीमा भेदभाव गर्ने, चाहिँ नि छोरीलाई यताउता जान दिने, बुहारीलाई चाहिँ नि त्यही घुम्टोमा बसाएर हामी चाहिँ नागरिक समितिबाट म लक्षित कार्यक्रम पनि छुट्याउँछु। यसो तालिम सालिम गराउँदा पनि तँ किन जान पर्यो तालिममा, त तालिम सिकेर के गर्छस् भनेर भन्नुहुन्छ। हामीहरू त्यो तालिममा जाँदा पनि उहाँहरूलाई भन्छु, तपाईँ चाहिँ नि घरमै बस्नुहुन्छ घुम्टो काटेर, आफ्नो मन सफा हुन पर्यो, बाहिर गएर केही पनि हुन्न, तालिम सालिम सिकेर तपाईँहरू चाहिँ नि त्यत्तिकै घरमा बस्नुभएको छ, केही घरमै व्यवसाय गर्न पनि सक्नुहुन्छ भनेर यस्तो किसिमको पनि हामीहरू चाहिँ नि यहाँ नागरिक समितिबाट गरेका छौँ।
दाइजो प्रथा मधेसी समाजमा अत्यन्त एउटा गम्भीर समस्याको रूपमा देखिरहेको अवस्थामा हाम्रो मधेसी समाजको यो दाइजो प्रथालाई अन्त्य गर्नको लागि र चाहिँ समतामूलक समाज निर्माणको लागि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
हामीहरू त्यो दाइजो प्रथमका विषयमा चाहिँ नि धेरै जस्तो त अब आउनुहुन्छ भन्नुहुन्छ चाहिँ नि दाइजोको विषयमा हामीलाई चाहिँ नि पिटेछन्, घरबाट लखेटेछन्, त दाइजो लिएर आएको छैन, तँलाई बस्न दिन्न। हामीहरू यहाँबाट चाहिँ नि नागरिक समितिबाट एकदम सहयोग गरेछौँ। उहाँ त्यो हाम्रो इलाका छ, उहाँहरूलाई पनि समन्वय गरेर यो दाइजो प्रथम चाहिँ नि हामीहरू कसरी यसलाई मुक्त गर्न सकौँ। हाम्रो एउटा साथी सञ्जालको भाइ हुनुहुन्छ, उहाँहरूसित पनि समन्वय गरेर हामीहरू दाइजो प्रथम सकेसम्म एकदम मुक्त गर्न लाग्छौँ।
अर्को कुरा के छ भने कसैको बुहारीले यदि कम दाइजो ल्यायो भने सासू ससुराले हेला गर्ने, श्रीमानले हेला गर्ने, नन्दले हेला गर्ने, त्यो प्रचलन चलिरहेको अवस्थामा मधेसमा अत्यन्त गम्भीर प्रकृतिको यो मुद्दाले चाहिँ व्यापक रूप लिइरहेको अवस्थामा यहाँको गैडहवा गाउँपालिका यस्ता समस्याबाट, यस्ता मुद्दाबाट के अछुतो छ अथवा अछुतो छैन, के छ अवस्था?
यहाँबाट छ, हामीहरू चाहिँ नि यहाँबाट गरेछौँ। तपाईँहरू चाहिँ नि अब कोही दहेजो लिएर आएको छैन भने कसैको चेलीबेटीलाई घरमै कुट्ने पिट्ने त्यो गरेर चाहिँ नि हाम्रो समाज कहिले पनि सुध्रिन सकिन्न। हामीहरू चाहिँ नि समाज सुधार्नको लागि ती कार्यहरू चाहिँ नि हामीहरू एकदम मुक्त गर्न पर्छ लागेको छौँ हामीहरू।
यस्ता प्रकृतिका घटना आए कि आएन? कुनै कसैले उजुरी हाले कि हालेन? मतलब कसैको बुहारीले दुःख पायो भनेर माइती पक्षले उसको
आछ एउटा यहीँ 6 नम्बरकै घटना आएको थियो। 6 नम्बरको घटना आएको थियो भने कस्तो थियो त्यो, फेरि त्यो चाहिँ नि आफै बुढाबुढीको केस थियो। बुढीले चाहिँ नि बुढा अरूसित लागेको थियो, श्रीमान अरूसित लागेको थियो, अनि श्रीमतीलाई पिट्ने यसो गर्ने अनि घरबाट लखेड्ने। अनि हामीहरू चाहिँ नि यहाँबाट बोलायौँ, यहाँ न्याय समितिबाट बोलायो भने चाहिँ नि त्यो महिला हिंसा गऱ्यो भन्दा त्यो चाहिँ नि पुरुषमाथि नि हिंसा भएको छ। त्यसलाई पनि हामीहरू चाहिँ नि त्यसले के भनेको थियो, हामीलाई चाहिँ नि यहाँ छुटकारा पाउनको लागि के दिन पर्छ दिनु, होइन यहाँबाट हामीहरू दिन सक्दैनौँ, तपाईँहरू त्यो पाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूलाई माथि नै जान पर्छ।
अलिकति अब हामी शिक्षातिर जोड दिउँ। जबसम्म छोरी कसैको छोरी हुन्छ तबसम्म उसलाई शिक्षा दीक्षाको लागि उसका बुवा आमाले अगाडि बढाउँछन्, तर जब त्यही छोरी बुहारी भएर अर्काको घरमा जान्छन् उसको शिक्षाको जो ज्योति हुन्छ, शिक्षाको ज्योति अगाडि बढाउनका लागि जो प्रेरणा दिने बाबुआमा हुन्छ उनको केही चल्दैन र सासू ससुराको हैकम चलेर उसले चाहिँ बिचमै शिक्षा दीक्षालाई त्याग्नुपर्ने अवस्था देखिन्छ। के यहाँको गाउँपालिकामै यस्तै छ अथवा सासू ससुराले आफ्ना बुहारीलाई क्याम्पसमा पढाउन जान दिएका छन्, के छ अवस्था?
छ, त्यो त अहिले छ अवस्था चाहिँ नि बुहारीलाई पनि क्याम्पसमा पढाउने दिने गरेछन्। पहिला त्यति थिएन, तर अहिले धेरै सुधार भइसकेको छ। बुहारीलाई पनि चाहिँ नि त्यही क्याम्पसमा पढाउँदैछन्, छोरीलाई पनि त्यही क्याम्पसमा पढाउँदैछन्।
भनेपछि हाम्रो मधेसी समाज पहिलाको तुलनामा केही परिवर्तनतिर, अग्रगामी दृष्टिकोणतिर गइराखेको छ।
भएछ, पहिलाभन्दा धेरै अहिले प्रगति भएछ। छोरी र बुहारीमा धेरै सुधार भएछ अहिले।
अनि यहाँको गाउँपालिकाको जो दलित समुदाय छ, चाहे धोबी होस्, चाहे मुसार होस् अथवा पासी होस् अथवा हरिजन होस्, के यिनका बच्चाहरूले पनि अहिले चाहिँ उच्च शिक्षा हासिल गरिरहेको अवस्था छ अथवा त्यही पुरानै अवस्थामा बिचमै विद्यालय छाड्नुपर्ने अवस्था चाहिँ के छ अवस्था?
होइन, छैन अहिले त्यस्तो त। हामीहरू चाहिँ नि पटक पटक अनुगमन पनि गर्छौँ। अनुगमन गर्दा उहाँ हेड सरलाई भेटेर भन्छौँ, तपाईँहरू जस्तो आफ्नो छोराछोरीलाई चाहिँ नि उच्च शिक्षाको लागि चाहिँ नि बाहिर पढ्न पठाउनुहुन्छ, त्यही उच्च शिक्षाको लागि चाहिँ नि तपाईँहरूसित पनि कसैको छोराछोरी हुन्, उनीहरूलाई पनि आफ्नै छोराछोरी सम्झेर माया गरेर चाहिँ नि पढाउनु। यहाँ गैडहवाको छोराछोरी चाहिँ नि कसरी अगाडि बढ्छन् र कसरी चाहिँ नि कामयाब हुन्छन् भनेर लागेका छौँ। शिक्षाको विषयमा पनि पहिलाभन्दा धेरै सुधार भएछ। शिक्षाको विषयमा पहिला चाहिँ नि हामी निर्वाचित भएर आएदेखि 15 रुपियाँको दरले चाहिँ नि एकजना विद्यार्थीको खाजाको व्यवस्था गर्ने थियो, तर तिनी पैसा चाहिँ नि हटाएर हामीहरू त्यही 15को दरले बरु तपाईँहरू खाजै पकाएर खुवाउनु, जे सक्नुहुन्छ त्यही खुवाउनु, तर यो पैसाको विषयमा चाहिँ नि हटाइदिनु भनेर अहिले हामीहरू चाहिँ नि पैसा पनि दिने मुक्त गरेछौँ, खाजा पकाएर खुवाउन लगाएका छौँ।
अलिकति हामी सामुदायिक विद्यालयतिर जाउँ। सामुदायिक विद्यालयका जो मास्टरहरू छन् ती मास्टरहरू आफ्ना छोराछोरी बोर्डिङमा पढाउने, राम्रा बोर्डिङहरूमा पढाएर डाक्टर, इन्जिनियर, वकिल, पाइलट आदि बनाउँछन्। तर त्यो राज्यबाट पछाडि पारेका दलितका, मुस्लिमका बच्चाहरू अहिले पनि सामुदायिक विद्यालयमा पढिरहेका छन्, जसका कारणले गर्दाखेरि ती सामुदायिक विद्यालयका मास्टरले राम्ररी पढाउन खोज्दैनन् कि हाम्रो बच्चासँग भोलि गएर कम्पिटिसन गर्छ, त्यो अवस्था छ। अब ती सामुदायिक विद्यालयका मास्टरहरूलाई पनि सामुदायिक विद्यालयमै आफ्नो बच्चालाई पढाउनुहोस् भनेर प्रेरणा दिनको लागि अथवा उहाँहरूलाई कडाइ गर्नको लागि कसरी अगाडि बढिरहनु भएको छ?
हामीहरू यहाँबाट चाहिँ नि सबै गरेका छौँ, जति सकेछौँ त्यति गरेका छौँ। चाहिँ नि तपाईँहरू जस्तो एउटा आफ्नो छोराछोरीलाई अन्तै पढाउनुहुन्छ अनि समुदायका विद्यार्थीहरू छन् जस्तो समुदायमा पढ्छन्, तिनीहरूलाई पनि कसरी तपाईँहरू चाहिँ नि उच्च शिक्षा हासिल गर्नको लागि कसरी चाहिँ नि तपाईँहरू अगाडि बढ्नुहुन्छ र कसरी गर्नुहुन्छ, त्यो चाहिँ नि तपाईँहरू लागू गर्नु, त्यसमा पनि हामीहरू धेरै प्रयास गरेका छौँ।
यदि त्यसमा सुधार भएन भने, सामुदायिक विद्यालयका मास्टरहरूको सुधार भएन भने कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
सुधार भएन भने हामीहरू चाहिँ मिटिङ बस्छ, शिक्षाको चाहिँ नि महिना दुई महिनामा एकपटक मिटिङ बस्छ, त्यसमा पनि हामीहरू चाहिँ नि कुराहरू राख्छौँ। यी सुधार भएन भने हामीहरू चाहिँ नि मास्टरहरूलाई पनि यताउता हेरफेरी गर्छौँ।
यदि कुनै दलितको बच्चा बिचैमा विद्यालय छाडेको थाहा पाउनुभयो भने तपाईँले, अथवा मुस्लिमको बच्चाले बिचैमा विद्यालय छाडेको यदि थाहा पाइरहनु भएछ भने तपाईँ के गर्नुहुन्छ एउटा गाउँपालिका उपाध्यक्षको हैसियतले?
हामीहरू यहाँबाट चाहिँ नि सक्दो जति सहयोग गर्छौँ। एकजना यहीँ कति 2 नम्बरको एकजना बच्चा थिए, तिनको पढाइमा एकदम स्थिति कमजोर थियो, घरको पढाइ छोडेका थिए, तिनी चाहिँ नि हर्रैया पढ्थे। त्यो पनि हामीहरू चाहिँ नि अध्यक्ष म सबैजना मिलेर गयौँ अनुगमन गर्न। तपाईँ चाहिँ नि किन यस्तो पढाइ छोड्नु भएको, हाम्रो समय लाचार भएर म पढाइ छोडेको, तपाईँ चाहिँ नि त्यहाँबाट हेडमास्टरसित वर्षको कति फिसहरू लाग्छ त्यो मागेर ल्याउनु, हामीहरू पालिकाबाट चाहिँ नि सहयोग गर्छौँ, तर तपाईँ चाहिँ नि आफ्नो पढाइ बिचैमा नछोड्नु भनेर भनेको।
हुन्छ माधुरी जयसवालजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।
ज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो गैडहवा गाउँपालिका उपाध्यक्ष माधुरी जयसवालज्यू। अहिलेको लागि हाम्रो अन्तर्वार्ताको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।